अहिले साली नदी आइसक्यौँ होइन। जय साली नदी, जय साली नदी। ल अच्छा भन्नु भक्तजनहरू टन्नै हुनुहुन्छ है। साली नदी मेलामा भक्तजनहरू टन्नै हुनुहुन्छ। आज पहिलो दिन भएको कारणले धेरै भक्तजनहरू नि हुनुहुन्न, ठिक ठिकै हुनुहुन्छ। नदीमा आएर नुहाएर पाप पुण्य गर्नलाई। जय साली नदी।
गुड मर्निङ है सबैजनालाई, नमस्ते, welcome छ मेरो नयाँ भ्लगमा, नयाँ डे नयाँ भ्लग हैन। आज अब बिहानको 7 बज्दैछ। अब एकछिन बाहिर निस्किन लागेको, आज मन्दिर जान लागेको। आज साली नदी, आजबाट साली नदी मेला लाग्दैछ, जहाँ पार्वतीले स्वयं तपस्या गरेर, कठोर तपस्या गरेर शिवजीलाई पाउनु भएको ठाउँ हो साली नदी। आज त्यहाँ जाँदैछु र हजुरहरूलाई अहिले म ठ्याक्क साली नदीको बारेमा ठ्याक्क यताउति देखाउने छु हैन। अरू भने तपाईँहरू हिजो अस्ति अब मेरो भ्लगहरू हेरिरहनु भयो होला। मेरो भ्लग हेर्दा हजुरहरूलाई कस्तो लाग्यो हैन, प्लिज नछुटाइकन कमेन्ट डाउन गर्नु होला अनि प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन। हजुरहरूको सब्सक्राइबकै जरुरत छ मलाई हैन। त्यही हो साथी हो, अरू भने त सब गुड छ नि। चियापान त भएको छैन होला, मैले नै खाएको छैन, अब बाटोतिर यताउति उतै गएर अब खाइन्छ होला। त्यही हो साथी हो। हामी चाहिँ अब निस्किसक्यौँ होइन, केटाहरूले अलिकति ढिला गरे आउनलाई, त्यहाँ बाइक स्टार्ट दिएको भएन। हामी चाहिँ हिँडिसक्यौँ अहिले। जाडो छ हौ, यतिखेर हिँड्नु पनि जाडो छ। बिहान गयो भने त के हुने रहेछ बास। छ। कस्तो कुहिरो लागेको छ, डम्म लाएर कुहिरो लागेको छ होइन, सच फगी होइन, लास्ट चिसो छ क्या बिहान बिहानै। ल अहिले 7:30 बजे त यस्तो छ। हामी अहिले नैकाप आइपुग्नु लागिसक्यो होइन। साली नदी पुगेर कुन बेला पुगिन्छ अब लगभग लगभग 1-1.5 घन्टा त लाग्छ होला हामीलाई। बलको पुल क्रस गर्यो। It's ready to go. हामी कलकीबाट क्रसिङ हुँदैछौँ, कलकी आइसक्यौँ। केटाहरू सबिन पछाडि पछाडि आउँदैछ। बिहानको टाइम भएर होला आज खाली छ, शनिबार पनि हो नि त आज। त्यही भएर बाटो खाली नै छ आज। त्यस्तो मान्छे नै हुनुहुन्न होला आज। औँसी हो नि त आज। नेपाली कमाइ आउँदैछन्।
अब यो त्रिपुरेश्वर आइसक्यो। बाटो खाली भएको भएर होला, शनिबारको टाइम होइन, बाटो खाली भएको भएर होला, बाटो खाली खाली छ। चाँडै भइरहेछ होइन, आनन्दले आइरहेछौँ। ल, हामी सुन्धारा आइसक्यौँ। सुन्धारा, सुन्धारा। सिंहदरबार, नारायणहिटी दरबार प्यालेस यही हो। पुरै यो वरिपरि नै पुरै दरबार यो घेरेको हो होइन। हामी चाहिँ अहिले नक्साल आइसक्यौँ होइन, यो नक्साल हो। सक्नुहुन्छ तपाईँहरूले। अब हामी यहाँबाट डाइरेक्ट चाबेल निस्किन्छौँ। यो कालो पुल हुँदै, कालो पुल हुँदै हामी डाइरेक्ट निस्किन्छौँ होइन। हिल्टन होटेल अस्ति नै चलाइदिएको होटेल यही हो, हिल्टन होटेल। अहिले यस्तो छ हिल्टन होटेलको अवस्था। जेन्जीको उमा हिल्टन हानिदिएको थियो, यही हो हिल्टन। यी पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले हिल्टन। कालो पुल पनि क्रस गरियो होइन, कालो पुल आइसक्यो। अब कालो पुलबाट दुई घुम्ती माथि लाएर गइसकेपछि हामी चाबेल, चाबेलबाट त्यसपछि लगभग लगभग 25 किलोमिटर जति होला भन्छु म, साली नदी त्यति छैन होला। अनि अब अहिले ठ्याट्ट जाम परिहाल्यो भने त परिहाल्यो, त्यो भएर अब यहाँबाट सिधै हामी तल जोरपाटी तल निक्लिन्छौँ। गौरीघाट पछि पछिल्लो बाटो होइन, यो बाटो पनि राम्रै छ, पिच गरेर राम्रो बनाएको छ यो बाटो। यो चाहिँ पशुपतिको त्यो माथिल्लो भागबाट हामी तल जङ्गल पुगेर माथिबाट तल झर्दाखेरि ठ्याक्क यो बाटो निस्किन्छौँ हामी पछिल्लो भागमा। यहाँबाट जानुहुन्छ भक्तजनहरू। जय पशुपतिनाथ। त्यहाँ डाँडामा त्यो हजुरहरूले देखिरहनु भएको अगाडिको त्यो चाहिँ कृष्ण मन्दिर हो होइन, त्यो चाहिँ कृष्ण मन्दिर हो। त्यहाँ चाहिँ गोटाटार आइसक्यो हामी, गोटाटार होइन। राम्रो छ पछि पछि होइन। अहिले चाहिँ थली आइसक्यो होइन, थली बजार, थली चोक आइसक्यो। थली चोक अब लगभग लगभग अब 10 किलोमिटर जति होला। सब यो गाडी अब साली नदीकै लागि होला यो है। तर त्यस्तो छैन, अब भोलि पर्सिबाट त यो बाटो त हिँड्न सकिँदैन जाम भएर। आज फर्स्ट डे भएर त्यस्तो छैन क्या मान्छेहरू। सबै यो गाडी साली नदीको लागि हिँड्ने होला यो लस्कर। सलम्बुटार भन्ने ठाउँमा आइसकेका छौँ होइन।
यहाँ गौरवको खै के सामान छोड्नु पऱ्यो अरे, अनि सामान छोड्न गएको। ए सलम्बु टाढा आइसक्यो, अब धेरै टाढा छैन, यहाँ अलिकति माथि हो, दुई टर्निङ माथि गएपछि आइहाल्यो साली नदी होइन। त्यस्तै छ गाइज, अरू भनेको सब साली नदी गएर देखाउँछु म होइन। हामी चाहिँ साली नदी आइसकेका छौँ है। अब यो साली नदी माथि हाइडा हो। अब अलिकति अगाडि गएपछि अब बाइक पार्किङ गर्ने ठाउँहरू हुन्छ। अब भोलि पर्सिबाट त यतै हो पार्किङ गर्ने, यताबाट बाइक छिर्नै दिँदैन, गाडी छिर्नै दिँदैन, सब यतै हाल्ने हो, यता यता हाल्ने हो, जता जता ठाउँ खाली छ त्यता त्यता हाल्ने हो। अहिले चाहिँ अब हामी तलै लान्छौँ। ए आज नि मान्छे त हुनुहुन्छ होला, यी टन्नै गाडीहरू आएको छ। यहाँ हाइडा आइसक्यौँ होइन। अब उहाँ अलिकति तल गएपछि बाइक पार्किङ छ, त्यहाँबाट चाहिँ वाकिङै हो है फेरि। अनि कति भक्तजनहरू आएर दर्शन गरेर नि फर्किसक्नु भयो जस्तो छ यसो हेर्दाखेरि। ल साँखु बजार, साली नदी बजार, पुरानो बस पार्क भन्छ क्या यो चाहिँ साँखुको होइन, यहाँ तलतिर रहेछ तपाईँको। के गर्छ नि यिनीहरू, माथि राखिदिने होला नि होइन। ए पार्किङै पार्किङ। अब डेन्जर छैन त डेन्जर। ल हामी चाहिँ अहिले यो साली नदी आइसक्यौँ होइन। अब बाइक राखेर यहाँबाट वाकिङ गर्दैछौँ। भिड त्यस्तो त रहेन रहेछ, आज फर्स्ट डे नै छ नि त, त्यही भएर मान्छेहरू त्यस्तो भिड छैन। भक्तजनहरू आउँदै हुनुहुन्छ बिस्तारी बिस्तारी। यता पनि पार्किङ छ। हामी जर्सिङ पौवा जाँदाखेरि यताबाट जानुपर्छ होइन, जर्सिङ पौवा जाँदाखेरि यताबाट जाने हो। ठक्क बजार स्टलहरू सुरु हुँदै रहेछ होइन, राख्दै हुँदो रहेछ भर्खरै। ए सामानहरू मिलाउँदैछन्। भोलि पर्सिबाट त यो ठाउँ हिँड्नै नसक्ने पुरै प्याक हुन्छ। मिलाउँदैछन् स्टलहरू, ठाउँ मिलाउँदैछन्। यहाँ त अहिले भाडा नि महँगो लास्टै होला, यो एक महिनाको 50-60 हजार होला यो अब स्टल राखेको, लास्टै महँगो हुन्छ यता। ल हामी चाहिँ साली नदी मन्दिर आइसक्यौँ होइन। अहिले साली नदी मन्दिरमा माथिपट्टि आइसक्यौँ हामी। यता साली नदी मन्दिर देखाउँछु। यस्तो ताती हो, खाजा खुवाउन छिराउनलाई पुरै ताती लगाएको त त्यहाँ। ल साली नदी मन्दिर आइसक्यौँ हामी। जय शम्भो, जय शम्भो, हर हर महादेव, जय शम्भो, हर हर महादेव। साली नदी आइपुगिसक्यो होइन। जय साली नदी मन्दिर। ल तल जाने, तल जाने होइन दादा? भिजाको बत्ती कति रे?
50 रुपियाँ हो।
यो के अरे कति दुईवटा बाल्नुपर्छ हो?
अँ।
थोरै थोरै बाल्नुपर्छ।
यो दुईवटा मगाइदिनु अनि यो एउटा।
कति? 400मा हो? 50 रुपियाँ जाने हो।
यो पनि यसमै राखिदिनु।
अँ।
झोला चाहिँ दिनु है, झोला। हामी पनि गइरहेछौँ है।
अँ? ल हामी चाहिँ अहिले साली नदी आइसक्यौँ होइन। जय साली नदी, जय साली नदी। ल गर्न भक्तजनहरू टन्नै हुनुहुन्छ साली नदी मेलामा। भक्तजनहरू टन्नै हुनुहुन्छ। आज पहिलो दिन भएको कारणले धेरै भक्तजनहरू नि हुनुहुन्न, ठिक ठिकै हुनुहुन्छ। नदीमा आएर नुहाएर पाप पुण्य गर्नलाई नुहाउनुहुन्छ यहाँ आएर। जय साली नदी। यहाँ बत्ती बाल्नलाई, अब बत्ती बगाउनलाई बसिरहेछौँ।
त्यसै त्यो दिनेवाले आइमाईले दिइराखेको थियो।
आज त खाली छ होइन, धेरै प्याक पनि छैन। अब भोलि पर्सिबाट त यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, हिँड्ने ठाउँ पनि हुँदैन होइन। यस्तो छ प्याक, आज त खाली छ। अब हामी यता पार्वतीले शिवजीलाई पाउनको लागि पुरै कष्ट गरेर यहाँ शिवजीको तपस्या गरेर बसेको ठाउँमा जाँदैछौँ हामी, पार्वती बस्नु भएको ठाउँमा होइन। गोमा यो तपस्या गरेर बसेको ठाउँमा आइसकेका छौँ। अब यहाँ पूजा गर्दै घुम्नेछौँ हामी होइन। पहिला यता घुमेर पार्वती गोमाको थानमा हामीले पूजा गरेर हामी यता आउँदैछौँ। अब गोमा हो होइन। ल केटाहरू बत्ती बाल्दैछन् यहाँ। यता मन्दिरतिर घुमा पहिला। ल केटाहरू बत्ती बालेर घुमाउने कार्यक्रम चलिरहेछ यहाँ।
त्यसै गरी सिन्धुली सिन्कोटी 3देखि पाल्नुभएका इन्दिरा चौलागाईज्यूले यस मन्दिर परिसरको लागि 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ तथा उहाँका सम्पूर्ण परिवारलाई श्री स्वस्थानी।
यसै गरी हामीलाई सहयोगकै क्रममा कोटेश्वरदेखिबाट पाल्नुभए गणेश बहादुर खड्कीज्यूको सहपरिवारबाट पनि यसै गरी हामीलाई सहयोगकै क्रममा बनेपादेखिबाट पाल्नुभए।
त्यसै गरी सहयोगकै क्रममा हेटौँडादेखि सबै सुखी हो प्राणी, सबै निरोगी भएर देख्न पाऊँ, सबैको
हामी यता एक राउन्ड साली नदी घुम्दैछौँ होइन। जय साली नदी, जय शम्भो,
हेलो हेलो। त्यसै गरी सहयोगकै क्रममा जोरपाटीदेखि पाल्नुभएका केशव शर्मा
जय शम्भो, हर हर महादेव।
सहयोगकै क्रममा जोरपाटीदेखि पाल्नुभएका केशव शर्मा शाक्यज्यू तथा उहाँको समस्त परिवारले मन्दिर परिसरको लागि श्री स्वस्थानी माताले आफ्नो कृपा बनाइराखुन्, उहाँले सबैको रक्षा गरून्, कल्याण गरून्। जय श्री स्वस्थानी माता।
रक्षा गर्नु बाबा,
आदरणीय श्रद्धालु भक्तजनहरू, भिड गर्दैछ, कृपया भक्ति व्यवस्थित रूपमा बालिदिनु हुनको लागि अनुरोध गर्दै अरू श्रद्धालु भक्तजनहरूलाई पनि अगाडि
जय साली नदी। ल अब चाहिँ हामी दर्शन गरेर नि फर्किँदैछौँ होइन, यस्तै छ। दर्शन गरेर घर फर्किँदैछौँ। अब घर होइन, हामी अब यताबाट चाङ्गु जान्छौँ होला, कता कता गइन्छ हेरौँ। Let's see guys, अहिलेको माहौल यस्तो छ यता। आज त धेरै हलुका, धेरै हलुका, यस्तो यो खुल्ला छ आज त। आज पहिलो दिन खुल्ला पनि के भन्नु, यस्तो अब मान्छेहरू आउँदै हुनुहुन्छ, भित्र टन्नै हुनुहुन्छ होइन, लाइन छ त्यत्रो, प्याकम प्याक लाइन छ। अब साली नदीबाट नि दर्शन गरेर निक्लेर अब चाङ्गु जान लाग्छौँ। अब चाङ्गु नारायण गएर, चाङ्गु नारायण आज शनिबार पनि छ, चाङ आएको बेला यता आएको बेला भनेर चाङ्गु नारायण पनि गएर चाङ्गु नारायण दर्शन गरेर त्यसपछि हामी अनि घर फर्किन्छौँ। अनि केही खान्छौँ पहिला, अनि त्यसपछि अनि हामी घर फर्किन्छौँ होइन। यस्तै छ। आज त्यस्तो सोचे जस्तो भिड त थिएन, फर्स्ट डे भएर राम्रै थियो होइन, सजिलैसँग दर्शन गरियो, साली नदी आइयो। यसपालिको हिँडेको छु म अब पूर्व पश्चिम होइन, सबै दर्शन गरेर भ्याएको छु यसपालि होइन, दर्शन गर्दै हिँडेको छु। 2026 केही राम्रो जानेछ होइन, त्यही हो साथी हो। हेर्दै सिनेरिटी हेर्दै सेकुवा रिसोर्ट भन्ने यता छ होइन, सेकुवा रिसोर्ट यता हो। अब हामी यहाँ तलबाट अब भित्र छिर्ने ठाउँ छ, अनि त्यहाँबाट हामी अब चाङ्गुतिर लाग्छौँ। यता अगाडिबाट हाम्रो अब देब्रे लागेर हामी चाङ्गुतिर जान्छौँ। ऊ त माथिको डाँडा हाइट हाम्रो चाङ्गु हो होइन, अब त्यहाँ जान्छौँ हामी। ल रोक रोक, म चलाइदिउँला अब। र अब ट्याक्क म राइड गर्छु एकछिन। We are at Changu Narayan होइन, ठ्याक्क चाङ्गु नारायणको पार्किङमा छौँ। अब यहाँबाट उतै माथि टपमा हिँडेर जानुपर्ने हुन्छ, त्यहाँ चाङ्गु नारायण मन्दिर छ, ठ्याक्क यो गेटबाट छिरेर होइन। हामी साँखुबाट पनि चाङ्गु आइसक्यौँ। यहाँबाट हामी भक्तपुर निक्लेर त्यताबाट जान्छौँ फर्किने बेला होइन। अनि चाङ्गु रेस्टुरेन्ट चाङ्गु नारायण आइसक्यो है। ल यो चाहिँ चाङ्गुको उकालो उक्लिँदैछौँ अहिले। यता बजार छ चाङ्गुको है। मैले अहिले चाहिँ चाङ्गु नारायण आइसक्यो। चाङ्गु नारायण मन्दिर आएर एकछिन ढोगेर ल हामी चाहिँ चाङ्गु नारायण घुम्दैछौँ है। हामी चाहिँ अहिले चाङ्गुको हाइटबाट उहाँबाट आएको हो नि साली नदी हो त्यहाँ हो, उहाँबाट आएको हो नि। ऊबाट फर्किँदै अब हामी अहिले 10:30 11 बजिरहेको छ होइन। अनि हामी चाहिँ अहिले अब चाङ्गुबाट फर्किँदैछौँ, 11 बज्दैछ। यता तल तलको साइड चाहिँ भक्तपुर हो। सल्लाघारी निक्लिन्छौँ, सल्लाघारी हुँदै सरर लाएर लागिन्छ। आज यात्रा राम्रो भइरहेछ हाम्रो।
लाइन छ टर्निङै बा। सल्लाघारी आइसक्यौँ, भक्तपुर सल्लाघारी। शनिबार भएर होला बाटो नि पुरै खाली छ, अनि त्यहाँबाट सजिलो भएको, जामसाममा परेको छैन आज। सल्लाघारी चोकबाट अब हामी दाहिने लागेर कोटेश्वर हुँदै सिधै अब घरतिर लाग्नेछौँ। है गाइजहरू, आजको भ्लग अब यस्तै यस्तै भइरहेछ। हजुरहरूलाई कस्तो लागिरहेछ हेर्नु, कमेन्ट गर्नुहोस्, कमेन्ट डाउन गर्नुहोस्। ल, त्यसले रोक्नै पर्छ सुखा। हामी चाहिँ भक्तपुरबाट अगाडि लागिसक्यो सल्लाघारीबाट। म चाहिँ आज फुल पछाडि पछि पछि आउँदैछ। आज मन्दिर दर्शन पनि राम्रै भयो। राधे राधे। राधे राधेको जाममा अब अहिले ठ्याक्कै जाम पनि खुल्यो। हामी अहिले जडीबुटी आइसक्यौँ। जडीबुटी चोक। We are at Koteshwor. त्यहाँ ग्वार्कोको फ्लाइओभर आइपुग्न लागिसक्यो हामी होइन। ग्वार्को फ्लाइओभरबाट फ्लाइओभरमा चढ्न लाग्यौँ हामी अब होइन। ग्वार्कोको फ्लाइओभर समाप्त भएको छ अब यहाँ। अहिले खसी बजार। खसी बजार आइसक्यौँ। केटाहरू पछाडि नै छन्।
सँगसँगै अगाडि पछाडि अगाडि पछाडि गरेर आइरहेको छौँ हामी। भटभटी नि यता हो। ठ्याक्क लाएर हामी कलङ्की चोक आइसक्यौँ। बाइकमा हिँड्ने मान्छेलाई त्यत्तिकै तान्छ नि यार, पोखरा न सोखरा भनेर। जाने भए त त्यत्तिकै जान्छ नि, तान्नै पर्दैन नि। पोखरा पोखरा भन्यो, काम पाउँदैनन् चोरहरू। आज मस्त घाम नलाग्ने भयो आज। चन्दागिरी त केही देखाएको छैन, कालो मुसो बादल आएर पहिरो आएर। यतै साइड लाउँछ। हामी चाहिँ गुरुधारा आइसक्यौँ। यातायात कार्यालय। नागढुङ्गाको सुरुङ मार्ग प्रयोग गर्यौँ। हामी चाहिँ अब घर पनि आइसक्यौँ। सिमचौर चेकपोस्ट। घर पनि आइसक्यौँ है। गाइज, फाइनल्ली घर पनि आइसक्यो अहिले होइन। अब ट्याक्क लाएर खाजा खाएर आइयो। अब घर खाना खाइँदैन होइन। अनि त्यही भएर अब एकछिन लुगा सुगा खोलेर कोठा सोठा सफाइ गर्नुपर्ने छ, मेरो एकछिन काम छ। ल गाइज, आजको लागि यति नै। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गर्न नबिर्सिनु होला र मेन भनेको सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you है सबैजनालाई। ल गुड नाइट, बाई बाई।